सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा हुनुहुन्छ रति बस्नेत। सुरुमा प्रमुख समाचार। निर्वाचन आयोगद्वारा समानुपातिक निर्वाचनमा भाग लिने दलको अन्तिम नामावली प्रकाशन। समानुपातिकतर्फ 14वटा दलहरूले भाग नलिने। कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको काम अन्तिम चरणमा। कर्णालीले भोग्दै आएको अनियमित विद्युतको शास्ति हट्ने अपेक्षा। कञ्चनपुरको शुक्लाफाटामा मुक्त हलियाको पुनर्स्थापनाको लागि जग्गा खरिद भएको 7 वर्षमा पनि आवास बनेन, पुनर्स्थापनाको काम प्रभावित। सुदूरपश्चिममा सन् 2029सम्म 1550 हेक्टर जमिनमा फलफुल बगैँचा स्थापनाको लक्ष्य, काष्ठफल तथा फलफुल उत्पादन गर्ने उद्देश्य। र नेपाल प्रिमियर लिगका कारण देशभर क्रिकेटको माहौल बढ्दै ग्रामीण भेगका किशोर किशोरीहरू पनि क्रिकेटमै भविष्य खोज्न थाले। समाचार अब विस्तारमा। प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ दल दर्ता गराएका 14वटा दलले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग नलिने भएका छन्। आयोगमा दर्ता कायम रहेका दलको संख्या 143 रहेको छ। प्रत्यक्षतर्फ 29 र समानुपातिकतर्फ 43वटा दलले प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा भाग नलिने भएका हुन्। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिने दलको अन्तिम नामावली सार्वजनिक गर्दा प्रत्यक्षतर्फ दल दर्ता गराएका 14वटा दलले समानुपातिकतर्फ निवेदन दिएका छैनन्। 29वटा दलले प्रत्यक्ष र समानुपातिक दुवैतर्फ निवेदन नदिएका हुन्। आयोगको समानुपातिक निर्वाचन प्रणाली तर्फको निर्वाचन अधिकृतको कार्यालयका अनुसार दल दर्ताको लागि 100वटा दलबाट 93वटा निवेदन परेकोमा सबै निवेदन स्वीकृत भएका छन्। 12वटा दलले 5 समूहमा एकल चुनाव चिन्ह पाएका छन्। 88वटा दलले एक्लै प्रतिस्पर्धा गर्ने तयारी थालेका छन्। समानुपातिकतर्फ निर्वाचन चिन्ह लिने दलको संख्या 93 कायम भएको छ। उम्मेद्वारले नाम फिर्ता लिने दाबी विरोध लगायतका कार्यक्रम हुँदै निर्वाचन आयोगले माघ 20 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यक्रम राखेको छ। अबदेखि स्थानीय तहले गाउँपालिका र नगरपालिकाको प्राथमिकता र लक्ष्यको प्रतिफल प्राप्त हुने गरी पुष्ट्याइ गरेर मात्र नीति कार्यक्रम र बजेट निर्माण गर्नुपर्ने भएको छ। आगामी नीति कानुन, खर्च मापदण्ड तथा सामाजिक कार्यक्रमका लागि गाउँ र नगर कार्यपालिकाको प्राथमिकता, लक्ष्य तथा प्रतिफल प्राप्त हुने विवरण सहितको पुष्ट्याइ पेश गरेपछि मात्र नीति कार्यक्रम र बजेट निर्माण गर्नुपर्ने भएको हो। उपप्रमुखको संयोजकत्वमा रहेको बजेट तथा कार्यक्रम तर्जुमा समितिमा उक्त कानुनी र व्यावहारिक आधार सहितको पुष्ट्याइ गरेपछि मात्र बजेट निर्माण गर्नुपर्नेछ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी नमुना कानुन निर्माण गरी 753वटै स्थानीय तहलाई पठाएको छ। यही नमुना कानुनमा उक्त व्यवस्थाको प्रस्ताव गरिएको हो। यस अगाडि भने स्थानीय तहमा हचुवाको भरमा नीति कार्यक्रम र बजेट निर्माण गर्दा कार्यान्वयनमा जटिलता आउनुको साथै स्रोतको सुनिश्चिततामा समेत अन्यल हुँदै आएको थियो। स्थानीय तहले बनाउँदै आएका बजेटको विधि र प्रक्रियामाथि नै महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाउने गरेको छ। कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको काम अन्तिम चरणमा पुगेको छ। 99% भौतिक प्रगति हासिल गरेको आयोजनाको दावी छ। आयोजनाको कुल 162 टावर मध्ये 161वटा निर्माण सम्पन्न भएका छन्। 2078 असार 23मा सम्पन्न भइसक्नुपर्ने आयोजनामा पटक पटक देखिएको विवादले काम समयमै हुन सकेको थिएन।
स्थानीयबाट पटक पटक भएको अवरोध र कठिन भूगोलको कारण काममा ढिलाइ भएको आयोजनाले जनाएको छ। आयोजना प्रमुख रवि कुमार चौधरीले लामो समयदेखि विवाद रहेको बाँकेको बैजनाथ गाउँपालिका स्थित बानियाभारमा टावर निर्माण सम्पन्न भई तार तान्ने काम जारी रहेको बताउनुभयो। उहाँका अनुसार एक साताभित्र तार तान्ने काम सम्पन्न हुनेछ। सुरुदेखि नै आयोजना विस्तार हुने क्षेत्र बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा जग्गा भोगाधिकार, रुख कटान तथा बाँकेको बैजनाथ गाउँपालिका 1 गाभर र वडा नम्बर 4 को बानियाभारका बासिन्दाबाट अवरोध भएको थियो। सरकारले स्थानीयलाई झण्डै 6 करोड बढी मुआब्जा दिएपछि उनीहरू पछि हटेका थिए। कञ्चनपुरको शुक्लाफाँटा 1 बनसाहामा मुक्त हलिया परिवारको पुनर्स्थापनाको लागि जग्गा खरिद गरिएको 7 वर्ष बितिसक्दा पनि सुरक्षित आवास निर्माण हुन सकेको छैन। मुक्त हलिया परिवारलाई 7 धुरका दरले जग्गा उपलब्ध गराई जग्गाधनी पूर्जा समेत वितरण गरिएको भए पनि घर निर्माणको लागि आवश्यक सरकारी मापदण्ड अनुसार जग्गा खण्डीकरण नगरिँदा पुनर्स्थापनाको काम अगाडि बढ्न नसकेको हो। विक्रम सम्वत 2077मा नगरपालिकाले 25 परिवारको पुनर्स्थापनाको लागि उक्त जग्गा खरिद गरेको थियो। राष्ट्रिय हलिया मुक्ति समाजका जिल्ला अध्यक्ष सीबी लुहारका अनुसार जग्गाको चौडाइ न्यून भएकाले घर निर्माण सम्भव नभएको अवस्था देखिएपछि आवास निर्माण प्रक्रिया अलपत्र परेको छ। नगरपालिकाले आवास निर्माणका लागि 50 लाख बजेट विनियोजन गरी 2 कोठा, 1 बरन्डा र 1 शौचालय सहितको आवास निर्माण गर्ने योजना अगाडि सारेको थियो। तर खण्डीकरण गरिएको जग्गामा मापदण्ड अनुसार आवास निर्माण सम्भव नदेखिएपछि दात्री निकायले हात झिकेको अध्यक्ष लोहारले बताउनुभयो। त्यस यता पुनर्स्थापनाको काम ठप्प अवस्थामा पुगेको उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशको 91 हेक्टरमा फलफूलको नयाँ बगैँचा स्थापना गरिएको छ। पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजनाले 91 हेक्टरमा फलफूलको नयाँ बगैँचा स्थापना गरेको हो। गत आर्थिक वर्षसम्म 64 हेक्टरमा सुन्तला, 19 हेक्टरमा कागती र 8 हेक्टरमा ओखरको बगैँचा स्थापना गरेको आयोजनाले जनाएको छ। बैतडीको दशरथ चन्द नगरपालिकामा ओखर तथा दार्चुला, बाजुरा र बझाङ जिल्लामा सुन्तला र कागजी बदामको बगैँचा स्थापना गरिएको कृषि विकास निर्देशनालयका अधिकृत केशवराज जोशीले बताउनुभयो। चालु आर्थिक वर्षमा आयोजनाले प्रदेशको 4 जिल्लाका 16 स्थानीय तहमा 756 हेक्टर जमिनमा ओखर, स्याउ, सुन्तला, कागती, कागजी बदाम र चुच्चे ओखर बगैँचा विस्तार गर्ने तयारी छ। आयोजनाबाट सुदूरपश्चिम प्रदेशमा कुल 1550 हेक्टर जमिनमा फलफूल बगैँचा स्थापना तथा सञ्चालन गर्ने लक्ष्य राखिएको छ। यसले सुदूरपश्चिम प्रदेशमा काष्ठफल तथा फलफूल उत्पादनमा व्यापक वृद्धि हुने अपेक्षा छ। पहाडी क्षेत्र काष्ठफल तथा फलफूल विकास आयोजना एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता, विश्व कृषि तथा खाद्य सुरक्षा कार्यक्रमको अनुदान सहायता तथा नेपाल सरकारको संयुक्त लगानीमा सन् 2022 देखि 2029 सम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत सञ्चालन भइरहेको छ। रूपन्देहीको मायादेवी गाउँपालिका 3 मा जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको छ। मायादेवी गाउँपालिका र नापी कार्यालय रूपन्देहीको आयोजनामा वडा नम्बर 3 का 96 जनालाई विभिन्न गाउँ बलक कित्ताको जग्गाधनी प्रमाण पूर्जा वितरण गरिएको हो। जग्गाधनी प्रमाण पूर्जा पाएपछि नागरिकमा उत्साह छाएको छ।
रूपन्देहीको मायादेवी गाउँपालिका वडा नम्बर 3 का सुखु आरक जग्गाधनी प्रमाणपत्र हातमा पाएपछि निकै खुसी देखिनु भएको छ। लाल पूर्जाको अभावमा कुनै पनि उद्यम गर्नका लागि बैंकबाट ऋण निकाल्न समेत नपाउनु भएका आरकलाई अहिले खुसीको कुनै सीमा छैन।
पहले के बाद हम भी कुछ पैसा बैंक से निकाल लिया जाए, बच्चे भी निकाल लिए हैं।
अर्का स्थानीय जङ्गबहादुर यादवले लामो समयपछि प्रतिफल प्राप्त भएको बताउनुभयो। लामो समयको प्रतीक्षापछि लाल पूर्जा पाएका छौँ, यो खुसीको कुरा हो। यादवले भन्नुभयो, बल्ल केही गर्ने जाँगर चलेको छ।
लामो प्रतीक्षापछिको आज प्रतिफल आइसक्यो है। कति हाम्रो किसानहरू यो लाल पूर्जाको प्रतीक्षा गर्दा गर्दै स्वर्गवास पनि भइसक्नु भएको छ।
सुखु र जङ्गबहादुर मात्रै होइन, वडा नम्बर 3 का अन्य नागरिकले पनि लाल पूर्जा पाएपछि खुसीको अनुभूति भएको बताएका छन्। जग्गाको मालिक बन्न नसक्नु भएका अन्य वडाका नागरिकलाई पनि सरकारले जग्गाको मालिक बनाउनु पर्नेमा उहाँहरूको जोड रहेको छ। मायादेवी गाउँपालिकाका अध्यक्ष ध्रुवनारायण चौधरीले निर्वाचित हुँदा आफूहरूले गरेको बाचा र जनताको माग बमोजिम वर्षौंदेखि जोतभोग गरेका नागरिकलाई जग्गाको मालिक बनाउन सफल भएको बताउनुभयो। उहाँले जनताले महसुस गर्ने गरी अन्य विकास निर्माणका कामलाई पनि तीव्रता दिएको उल्लेख गर्नुभयो।
विगतको दिनहरूमा जुन हामी जनप्रतिनिधिको नाताले जसरी विगतका दिनहरूमा गाउँमा, घरमा, टोलमा जाँदाखेरि उहाँहरूलाई बाचा अनुरूप उहाँहरूको माग अनुसार पनि यो कामलाई चाहिँ आज एउटा थप मायादेवी गाउँपालिका एउटाले थप हामीले चाहिँ र चाहिँ।
नापी कार्यालय रूपन्देहीका प्रमुख नापिक अधिकृत मणिप्रसाद रेग्मीले स्थानीय तहको सहकार्य, समन्वय र सहयोगमा लाल पूर्जा वितरण कार्यलाई बाँकी स्थानमा पनि निरन्तरता दिइने बताउनुभयो।
बाँकी रहेका स्थानहरूको पनि पूर्जा बिस्तारै हामीले दिन्छौँ। किनकि बिस्तारै किन भन्नु परेको छ भने हाम्रो पनि सीमित जनशक्ति छ, हामीलाई साधन स्रोतको अभाव छैन। स्थानीय तहबाट मायादेवी गाउँपालिकाबाट सहयोग हामीलाई निरन्तर रूपमा भएकै छ।
पालिकाले नागरिकलाई उत्साह थप्ने र महसुस हुने गरी विकास निर्माणका काममा पनि विशेष जोड दिनुपर्ने देखिन्छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
सडक डिभिजन कार्यालय दाङले घोराही तुलसीपुर सडक खण्डको दायाँ बायाँ गरिएको अतिक्रमण हटाउन 15 दिने सूचना जारी गरेको छ। कार्यालयले हिजो सार्वजनिक गरेको सूचनामा सडक सीमाभित्रका अवरोधहरू हटाउन निर्देशन दिएको हो। सडक डिभिजन दाङका अनुसार हाल सडक खण्डमा स्तर उन्नतिको काम भइरहेको छ, तर सडक निर्माण क्षेत्रभित्र केन्द्र रेखादेखि 15-15 मिटर दायाँ बायाँ सवारी पार्किङ गर्ने, व्यापारिक तथा निर्माण सामग्रीहरू थुपार्ने, सडक किनारामा खुद्रा व्यापार सञ्चालन गर्ने र अस्थायी संरचनाहरू निर्माण गर्ने जस्ता कार्यले निर्माणमा असहज भएको कार्यालयले जनाएको छ। तोकिएको अवधिभित्र सडक सीमा खाली नगरे सडक डिभिजनले उक्त क्षेत्रका अनधिकृत संरचनाहरू भत्काउने वा हटाउने चेतावनी दिएको छ। संरचना हटाउँदा लाग्ने सम्पूर्ण खर्च सम्बन्धित व्यक्ति वा संस्थाबाट सरकारी बाँकी सरह असुल उपर गरिने पनि डिभिजनले स्पष्ट पारेको छ। रूपन्देहीमा पछिल्लो 4 महिनामा 37 जना नयाँ कुष्ठरोगका बिरामी फेला परेका छन्। स्वास्थ्य कार्यालय रूपन्देहीका अनुसार गत साउनदेखि कार्तिकसम्ममा जिल्लामा 37 जना कुष्ठरोगका बिरामी भेटिएका हुन्। क्षय कुष्ठ अधिकृत टीकाराम अधिकारीले नियमित रूपमा औषधि सेवन गरे रोग निको हुने भए पनि उपचारमा हेलचक्र्याइँ गर्दा बिरामीको संख्या बढ्ने गरेको बताउनुभयो। कार्यालयका अनुसार आर्थिक वर्षको अन्त्यसम्ममा 178 जना बिरामी उपचारमा रहेका थिए। 4 महिनामा 15 जना बिरामी उपचार पश्चात निको भएको अधिकारीले बताउनुभयो। The leprosy mission नेपालका कार्यक्रम संयोजक सुमन गेवालीले कुष्ठरोग प्रतिको भ्रम हटाउन परिवार र समुदायमा सचेतना आवश्यक रहेको बताउनु भएको छ। लगानीको लागि पुँजीको अभाव र भरपर्दो बजार नहुँदा पाल्पाका च्याउ किसानहरू विस्थापित हुन थालेका छन्। जिल्लाका विभिन्न ठाउँमा च्याउ खेती गर्दै आएका किसानहरूले उचित मूल्य र बजार नपाएको गुनासो गरेका हुन्।
व्यावसायिक च्याउ खेतीको सुरुवात गरेका पाल्पाका किसानहरू पछिल्लो समय पलायन हुने अवस्थामा पुगेका छन्। लामो समयदेखि च्याउ खेतीमा हात हालेका किसान अहिले बजारीकरण र लगानीको अभावमा विस्थापित हुने अवस्थामा पुगेका हुन्। 2064 सालबाट जिल्लामा व्यावसायिक च्याउ खेती सुरु गर्नुभएका तानसेन 8 जरे पिपलका केशव कार्की अहिले करोडौं लगानीको च्याउ खेती छोड्ने अवस्थामा हुनुहुन्छ। स्थानीय निकाय तानसेन नगरपालिका, कृषि ज्ञान केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, बैंक तथा वित्तीय संस्थादेखि प्रदेश र संघ सरकारले समेत बेवास्ता गर्दा आफूहरूले वर्षौं अघिबाट अगाल्दै आएको च्याउ खेती व्यवसाय अहिले संकटमा परेको कृषक कार्कीको गुनासो छ।
कृषक भनेको आज च्याउ कृषक नेपालको सबभन्दा के अरे यो बाटा हिँड्ने खाते भनेर नराम्रो हेर्छन् कि ब्याङ्कवालाहरूले। हामीले धितो देशमा लोन पाउने देशमा बसेर विकासको कुरा कल्पना गर्नु त फगत बौलापन रहेछ न।
प्लास्टिक घर टनेलबाट च्याउ उत्पादन सुरु गर्नुभएका कार्कीले च्याउलाई पछिल्लो केही वर्ष यता व्यावसायिकतासँगै च्याउमा विविधीकरण समेत ल्याउनु भएको थियो। आयुर्वेदिक हिसाबले निकै फलदायी मानिने ग्यानोडर्मा रातो च्याउ, सिटाके, कन्ने र डल्ले गरी आधा दर्जन बढी च्याउको उत्पादन गर्दै आउनुभएका कार्कीले यसलाई विविधीकरण गरी च्याउको कफी, मस्यौरा, सिन्की समेत बनाउँदै आउनु भएको थियो। तर अहिले बिक्री नै हुन छाडेको छ, जसले आफू जस्तै दर्जन बढी च्याउ उद्योगीलाई निराश बनाएको उहाँको भनाइ छ। भैरव च्याउ उद्योग प्राली नै दर्ता गरेर च्याउलाई उद्योगको रूपमा विकास गरी सयौंजनालाई रोजगारी दिने लक्ष्य राखिए पनि उद्योग नै बन्द हुने स्थितिमा पुगेको हो। कार्की मात्रै होइन, च्याउ उद्योगमा हात हालेका तानसेन 10 का नारायण तिमिल्सेना पनि च्याउ व्यवसायबाट बिट मार्ने स्थितिमा पुग्नु भएको छ।
हामीले दिनमा 5 लाखको उत्पादन गर्न सक्छौँ, तर चालु पुँजीको अभावको कारणले गर्दाखेरि यो उद्योग अहिले मन्द गतिमा चलेको छ, त्यो स्पिड छैन।
कृषि प्रधान देशमै कृषक यसरी निराश बनेर गर्दै आएको व्यवसायबाटै हात धुने स्थितिमा पुगेका छन्। त्यसकारण कृषि अनि त्यसमा पनि च्याउ खेती गर्दै आएका कृषकलाई राज्यले हेर्ने दृष्टिकोणमा परिवर्तन आउन आवश्यक छ भने पलायन हुने स्थितिमा पुगेका कृषकको पहिचान गरी कृषिमै टिकाइराख्ने वातावरणको सिर्जना हुन आवश्यक छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। यातायात तथा सडक सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धि गर्न कर्णाली प्रदेशको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय र एनटिभी कोहलपुर बीच सहकार्य गर्न सम्झौता गरिएको छ। मन्त्रालय र एनटिभी कोहलपुर बीच जनचेतनामूलक कार्यक्रम सुरक्षित यात्रा सञ्चालन गर्न सम्झौता गरिएको हो। ग्रामीण तहसम्म सडक सञ्जाल पुगेपछि बढ्दो सवारी दुर्घटना रोक्न आम नागरिकहरू समक्ष थप सचेतना फैलाउन सहकार्य गरिएको भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका सचिव अर्जुन कुमार बमले जानकारी दिनुभएको छ। उहाँले सवारी प्रयोगकर्ता चालकले पालना गर्नुपर्ने नियम, सडक प्रयोगकर्ता अर्थात् पैदल यात्रीहरूले पालना गर्नुपर्ने सडक नियम तथा ट्राफिक सङ्केत जस्ता विविध पक्षमा मन्त्रालयले मातहतका निकाय मार्फत जानकारी गराउँदै आएको बताउनुभयो।
मातहतमा 3वटा चाहिँ यातायात कार्यालयहरू पनि छ भने चाहिँ यो हाम्रो चाहिँ अहम भूमिका हो र यसमा चाहिँ राज्यले लिएको जुन प्राथमिकता छ, नीति छ, यसमा यो मन्त्रालयको चाहिँ अहम भूमिका छ। जुन मैले अघि नै भनिसकेँ, हाम्रो 3000 भन्दा बढी जुन क्याजुअलिटी मात्र डेथको रेस छ, त्यसलाई हाम्रो तहबाट हामीले कसरी प्रभावकारी रूपमा यो सूचनाहरू चाहिँ के के कारणले एक्सिडेन्ट बढ्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, यसमा सरकारवालाको भूमिका के के हुन सक्छ, के के हाम्रा ल्याप्सेस छन्, यसलाई कसरी सुधार गर्न सकिन्छ भनेर हामीले जनतालाई सूचित बनाउने माध्यमको रूपमा र यसलाई महत्त्वपूर्ण उद्देश्यलाई चाहिँ परिपूर्ति गर्नका लागि पनि यो कार्यक्रम चाहिँ यो हामीले तय गरेका हौँ।
मासिक रूपमा प्रसारण गर्ने कार्यक्रममा सवारीमा यात्रा गर्ने यात्रुहरूको पालना गर्नुपर्ने नियम, सडक पूर्वाधारको सुरक्षा, दुर्घटना पश्चातको हेरचाह, प्रदेशको यातायात व्यवस्थापन सम्बन्धी मन्त्रालयका अन्य गतिविधिहरू समेटिनेछन्। करिब 50 वर्षअघि कानुन बने पनि हालसम्म सुरु हुन नसकेको मिथाइल ब्रोमाइड फ्युमिगेसन नेपालगञ्ज स्थित आइसिपीबाट देशमै पहिलो पटक सुरु गरिएको छ। यस प्रक्रियामा काठ तथा जडीबुटीलाई एकदमै बन्द ठाउँमा राखेर मिथाइल ब्रोमाइड ग्यास राखेर कीटाणु र कीट नियन्त्रण गरेर स्वच्छ बनाइने गरिन्छ। सल्लाहको आँख्ला लगायत केही काठजन्य वस्तु र जडीबुटीको निर्यातमा भारत सरकारले मिथाइल ब्रोमाइड फ्युमिगेसनलाई अनिवार्य गरेको कारण निकासी रोकिएको थियो। 2000 मेट्रिक टन सल्लाहको आँख्ला अब निकासी हुन थालेको छ। निरन्तरको दबाव र प्रयासपछि हाल आएर पछिल्लो पटक यहाँ स्थित आइसिपीमा मिथाइल ब्रोमाइड फ्युमिगेसन सुरु गरिएको नेपाल जडीबुटी व्यवसायी सङ्घले जनाएको छ। सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। कारोबार हुने हप्ताको पहिलो दिन आज सुन तोलामा 2200 रुपैयाँले बढेर तोलाको 2,58,800 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आज सुनको मूल्यले कीर्तिमान बनाएको हो। यसअघि असोज 31 गते सुनको मूल्य तोलाको 2,58,000 रुपैयाँ पुगेको थियो। यस्तै आज चाँदीको मूल्य भने तोलामा 80 रुपैयाँले घटेको छ। आज चाँदी 80 रुपैयाँले घटेर तोलाको 3825 रुपैयाँमा कारोबार भएको महासङ्घले जनाएको छ। नेपाल प्रिमियर लिग एनपिएलले देशभर क्रिकेटको माहौल सृजना गरेको छ, जसको प्रभाव गाउँ-गाउँसम्म देखिन थालेको छ। नेपाली क्रिकेटले अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउँदै गएपछि ग्रामीण भेगका किशोर किशोरीहरू क्रिकेटमै भविष्य खोज्न थालेका छन्।
एनपिएलमा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू अहिले नयाँ पुस्ताका लागि प्रेरणाका स्रोत बनेका छन्। उनीहरूकै जस्तो उचाइ हासिल गर्ने सपना बोकेर ग्रामीण क्षेत्रका खेलाडीहरू ग्रासरुट स्तरबाटै प्रशिक्षणमा जुट्न थालेका छन्। पछिल्लो समय क्रिकेटलाई पेसागत रूपमा अघि बढाउने सोच राख्ने युवा युवतीको सङ्ख्या उल्लेखनीय रूपमा बढेको छ। एनपिएलमा देखिएको प्रतिस्पर्धा र स्तरले युवामा आत्मविश्वास थपेको छ।
म खेलमा पनि केही अगाडि बढ्न चाहन्छु। पढाइ मात्रै होइन, पढाइको सँगसँगै खेलमा पनि अरू अरू कुरामा पनि आफ्नो केही प्रतिभा हुनुपर्छ आफूमा। त्यसैले चाहिँ म खेलमा पनि अगाडि बढ्न चाहन्छु।
एनपिएलबाट प्रभावित हुँदै क्रिकेट खेलाडी बन्ने सपना बोकेका छात्रहरू पनि अहिले सक्रिय देखिन थालेका छन्। धनगढीमा सञ्चालन भइरहेको राइजिङ स्टार प्रिमियर लिगमा आधारभूत तहमा अध्ययनरत छात्रहरूको सहभागिता उल्लेखनीय छ। विद्यालय स्तरका टिम मार्फत प्रतिस्पर्धा गरिरहेका खेलाडीहरू भविष्यमा एनपिएल हुँदै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने लक्ष्यसहित मैदानमा उत्रिएका छन्।
हामी अहिले राइजिङ स्टार प्रिमियर लिग खेलिरहेका छौँ अनि फ्युचर पछिको प्लान एनपिएल खेल्ने, दिपेन्द्र सिंह ऐरी जस्तो खेलाडी बन्ने सपना छ। अहिले अन्डर 8 टुर्नामेन्ट खेलिरहेछौँ हामी। अहिले पछि सन्दीप लामिछाने जस्तो खेलाडी बन्ने।
सानै उमेरबाट क्रिकेटप्रतिको लगाव विकास गर्न र नयाँ प्रतिभा पहिचान गर्न यो प्रतियोगिता प्रभावकारी बनेको आयोजकको भनाइ छ। यस प्रतियोगिताले बालबालिका र किशोर किशोरीमा क्रिकेटप्रतिको रुचि बढाएको छ। राइजिङ स्टार प्रिमियर लिग जस्ता साना प्रतियोगिताले नयाँ खेलाडी उत्पादन गर्नुका साथै ग्रामीण क्षेत्रको आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव परेको छ।
कि घर बलियो बनाउन सर्वप्रथम जग बलियो बनाउनुपर्छ भन्ने भयो। त्यही भएर यो ग्रासरुटको कन्सेप्ट खास किन हो भने हामी पहिलेबाट नै क्रिकेटमा जोडिरहेको कारणले फेरि पनि यदि हामीले ग्रासरुट क्रिकेटमा राम्रो गऱ्यौँ भने पक्कै पनि भोलि भविष्यमा नेसनल खेल्ने र विश्वकपमा खेल्ने भनेका यिनै विद्यार्थीहरू हुन्। त्यही भएर हामीले जग बलियो बनाउने उद्देश्यले नै ग्रासरुट क्रिकेटको सुरुवात गरेको।
खेल क्षेत्रमा पुस्तान्तरण स्वाभाविक प्रक्रिया भएकाले अब राज्यले ग्रासरुट तहका प्रतियोगितामा लगानी बढाउन आवश्यक देखिएको सरोकारवालाहरूको भनाइ छ। एनपिएलले देखाएको सम्भावनालाई दीर्घकालीन उपलब्धिमा रूपान्तरण गर्न विद्यालय तथा समुदाय स्तरका क्रिकेट कार्यक्रमलाई थप मजबुत बनाउन अपरिहार्य देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन आयोगद्वारा समानुपातिक निर्वाचनमा भाग लिने दलको अन्तिम नामावली प्रकाशन। समानुपातिकतर्फ 14वटा दलहरूले भाग नलिने। कोहलपुर सुर्खेत 132 केबी विद्युत प्रसारण लाइन विस्तारको काम अन्तिम चरणमा। कर्णालीले भोग्दै आएको अनियमित विद्युतको शास्ति हट्ने अपेक्षा। कञ्चनपुरको शुक्लाफाटामा मुक्त हलियाको पुनर्स्थापनाको लागि जग्गा खरिद भएको 7 वर्षमा पनि आवास बनेन, पुनर्स्थापनाको काम प्रभावित।
सुदूरपश्चिममा सन् 2029सम्म 1550 हेक्टर जमिनमा फलफुल बगैँचा स्थापनाको लक्ष्य, काष्ठफल तथा फलफुल उत्पादन गर्ने उद्देश्य। र नेपाल प्रिमियर लिगका कारण देशभर क्रिकेटको माहौल बढ्दै ग्रामीण भेगका किशोर किशोरीहरू पनि क्रिकेटमै भविष्य खोज्न थाले। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।